जब सुनको कुरा आउँछ तब क्यारेट भन्ने शब्द त पक्कै सुनिन्छ। फल्नाले यति तोला सुन यति क्यारेटको किन्यो अनि मलाई उपहारमा यति क्यारेटको सुन आयो, यस्ता कुराहरू दिनहुँ सुन्ने गरिन्छ। आखिरमा यो क्यारेट भनेको के हो त? अनि के को आधारमा सुनको क्यारेट निर्धारण गरिन्छ त? आजको यो भिडियो सुन सम्बन्धी हुनेछ, जसमा हामीले सुन सम्बन्धी हरेक कुरा पोइन्ट बाई पोइन्ट एक्सप्लेन गर्नेछौँ। जस्तै सुनमा प्रयोग हुने क्यारेट भनेको के हो, क्यारेटको प्रयोगले कसरी सुनको शुद्धता मापन गरिन्छ, कति क्यारेटलाई 100% प्योर गोल्ड भनिन्छ, 916 गोल्ड भनेको के हो, नेपालमा कस्ता प्रकारका सुन बढी प्रचलनमा छन्, हलमार्क र तेजाबी सुन भनेको कस्ता प्रकारका सुन हुन्, एक तोलामा कति ग्राम सुन हुन्छ, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको कन्टेक्स्टमा सुनमा गरिएको इन्भेस्टमेन्टलाई राम्रो इन्भेस्टमेन्ट मान्ने कि नमान्ने, यी कुराहरू आजको भिडियोमा डिटेलली एक्सप्लेन गर्नेछौँ। सो यदि कोही नयाँ भ्युवर्सहरूले हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने यदि हाम्रो भिडियोहरू इन्फर्मेटिभ लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यदि फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। ल अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला बुझौँ कि यो क्यारेट भनेको के हो। क्यारेट भनेको सुनको शुद्धता मापन गर्ने एउटा इकाइ हो। कुनै पनि सुन अथवा सुनबाट बनेको गहनामा कति पर्सेन्ट शुद्ध सुन छ भन्ने कुरा हामीले क्यारेटको मद्दतले थाहा पाउन सकिन्छ। अब 24 क्यारेट, 20 क्यारेट, 22 क्यारेट अथवा 18 क्यारेट भन्ने सुन त सुन्नुभएको होला। यो 24 क्यारेट भन्दा माथि चाहिँ कुनै क्यारेट हुन सक्दैन, तर 24 क्यारेट भन्दा तल चाहिँ जति पनि सुनको क्यारेट हुन सक्छ। 24 क्यारेट सुनमा 99.9% प्योर सुन हुन्छ। अब यसमा 100% किन हुँदैन भन्ने क्वेसन आउन सक्छ। कुनै पनि धातु 100% प्योर हुँदैन, यसमा केही पर्सेन्टेज इम्प्युरिटिज मिसिएको हुन्छ। त्यसकारणले 24 क्यारेट सुनलाई पनि 99.9% प्योर गोल्ड भन्न मिल्छ। अब कुरा आउँछ कि क्यारेटको मद्दतले कसरी सुनमा रहेको सुनको प्रतिशत अथवा सुनको प्युरिटी लेभल मापन गर्न सकिन्छ। सुनमा रहेको शुद्धता मापन गर्नको लागि एउटा बेसिक फर्मुला युज हुन्छ। सबैभन्दा पहिला कति क्यारेटको सुन रहेको छ त्यसलाई 24ले डिभाइड गर्ने अनि त्यसलाई 100ले मल्टिप्लाई गर्ने। यसमा आउने प्रतिफल नै त्यो सुनमा रहेको शुद्धताको पर्सेन्टेज हो। अब कुरा गरौँ कि 24 क्यारेट सुनमा कति पर्सेन्ट शुद्ध सुन हुन्छ। यसलाई थाहा पाउनको लागि हामीसँग रहेको 24 क्यारेटको सुनलाई 24ले डिभाइड गरेर 100ले मल्टिप्लाई गरेर यसको एन्सर चाहिँ 100% आउँछ। त्यस कारणले 24 क्यारेट सुनमा 100% प्योर गोल्ड हुन्छ। कुनै पनि धातुमा सर्टेन पर्सेन्ट इम्प्युरिटिज भएको हुनाले यसलाई पनि 99.9% प्योर गोल्ड भन्न सकिन्छ। अब 22 क्यारेट सुनको केसमा चाहिँ 22 अपन 24 इन्टु 100% गर्दा चाहिँ यसको भ्यालु चाहिँ 91.6% आउँछ। यसको मतलब 22 क्यारेट सुन अथवा सुनबाट बनेको गहनामा 91.6% प्योर सुन हुन्छ अनि बाँकी 8.4% चाहिँ अरू रसायन हुन्छन्, जस्तै कपर, जिङ्क, निकेल भए। यो 22 क्यारेट सुनमा 91.6% प्योर गोल्ड भएको हुनाले यसलाई 916 गोल्ड पनि भनिन्छ। अब 20 क्यारेटको केसमा चाहिँ 20 अपन 24 इन्टु 100% गर्दा चाहिँ 83.3% प्योर गोल्ड आउँछ। यसरी क्यारेटको आधारमा सुनमा रहेको शुद्धता पत्ता लगाउन सकिन्छ। अब नेपालमा बढी प्रचलनमा रहेका सुनको प्रकारको बारेमा बुझौँ। नर्मल्ली नेपालमा दुई प्रकारका सुन बढी प्रचलनमा आउने गर्छन्। पहिलो रहेको छ हलमार्क गोल्ड अनि दोस्रो रहेको छ तेजाबी गोल्ड। हलमार्क गोल्ड जसलाई प्योर गोल्ड पनि भनिन्छ, यसमा 24 क्यारेट सुन हुने गर्छ। त्यसैले 24 क्यारेट गोल्ड अथवा प्योर गोल्ड भनेकै हलमार्क गोल्ड हो। तेजाबी गोल्ड भनेको चाहिँ 22 क्यारेट सुन हो। यो प्रकारको सुन चाहिँ ज्वेलरी अथवा गहना बनाउनको लागि बढी प्रयोग हुन्छ। अनि अब प्रश्न आउन सक्छ कि गहना बनाउनको लागि 24 क्यारेट सुनको प्रयोग नगरेर किन बढी 22 क्यारेट सुनको प्रयोग गरिन्छ त? सुन आफैमा निकै कमलो र कमजोर धातु हो। यदि गहना बनाउनको लागि 100% अथवा 24 क्यारेट सुनको मात्र प्रयोग गरियो भने त्यो गहना त्यति बलियो हुँदैन र सजिलै चुन्न, बाङ्गिन र भाँचिन सक्ने हुनाले गहना बनाउनको लागि 100% प्योर गोल्ड मात्रको प्रयोग गर्नु त्यति उचित हुँदैन। त्यसैले पनि गहना बनाउनको लागि केही मात्रामा अन्य धातु जस्तै कपर, जिङ्क आदि मिसाउँदा त्यो गहना बढी मजबुत र टिकाउ हुन जान्छ। अनि अब कुरा गरौँ कि एक तोला सुनमा कति ग्राम सुन हुन्छ त? नर्मल्ली नेपालमा सुनको तौल पुरानै माध्यमदेखि गर्ने गरिन्छ, जस्तै लाल भए, तोला भए, यी माध्यमदेखि सुनको तौल गरिन्छ। एक लालमा 0.01 तोला हुने गर्छ, यानि कि 100 लालको एक तोला हुने गर्छ। अनि एक तोलामा चाहिँ 11.664 ग्राम हुने गर्छ। अब यी कुराहरू त सुन सम्बन्धी बेसिक कुराहरू भए। अब हामीले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ गोल्ड एज एन इन्भेस्टमेन्ट अथवा सुनलाई लगानीको रूपमा लिँदाखेरि चाहिँ कतिको उचित होला अथवा नहोला भन्ने कुरातर्फ लागौँ। विगतको 2-3 वर्षमा सुनको मूल्यमा धेरै वृद्धि भएको देखिन्छ अनि आगामी दिनहरूमा पनि यसको मूल्य अझै वृद्धि हुने सम्भावना देखिन्छ। अनि त्यसो भए यो सुनमा गरिने इन्भेस्टमेन्टलाई एउटा राम्रो इन्भेस्टमेन्ट भन्न सकिन्छ त? आउनुहोस् यही कुरालाई राम्रोसँग बुझौँ। अब एकैछिन विगततर्फ लागौँ। जुन समयमा अलिकति पैसा जम्मा भयो त सुन किन्ने चलन थियो र त्यो कुरा त्यो समयको लागि ठिक पनि थियो, किनकि त्यो समयमा आफूसँग भएको पैसा स्टोर गर्नको लागि ब्याङ्कहरूको सहजता थिएन र अन्य कुनै इन्भेस्टमेन्टका माध्यमहरू पनि थिएनन्। त्यसकारणले पनि आफूसँग भएको पैसा सेभ, स्टोर अथवा इन्भेस्ट गर्ने माध्यम भनेकै सुन नै थियो। अनि सँगसँगै सुन भनेको हाई लिक्विडिटी एसेट हो, यानि कि उच्च तरलता भएको सम्पत्ति हो, जुन आफूलाई इमर्जेन्सी परेको समयमा बेचेर इन्स्ट्यान्ट क्यासमा परिणत गर्न पनि सजिलै सकिन्छ। त्यस कारणले पनि पहिलेको समयमा सुन किन्ने एउटा उचित डिसिजन थियो भन्ने कुरा मान्न सकिन्छ। ल अब अहिलेको सिनारियोमा आएर कुरा गरौँ। अहिलेको सिनारियो चाहिँ पहिलेको सिनारियोभन्दा फरक छ। अहिले लगभग सबै व्यक्तिमाझ ब्याङ्कको सहजता पुगिसकेको छ, सँगसँगै इन्भेस्टमेन्टका धेरै माध्यमहरू पनि रहेका छन्। त्यसकारणले अहिलेको समयमा सुनलाई नेपालको कन्टेक्स्टमा फिजिकल गोल्डमा गरिएको इन्भेस्टमेन्टलाई त्यति राम्रो इन्भेस्टमेन्टको माध्यम मान्न उचित नहोला। यसको मतलब यो होइन कि सुन किन्नु नै हुँदैन। सुन किन्नुको केही फाइदाहरू पनि छन्। सुन हाम्रो संस्कृति रीतिरिवाजसँग जोडिएको चिज हो। यो कुनै स्पेसल अकेजनमा मात्र सीमित नभएर दैनिकी जस्तो प्रयोगमा आउने गर्छ। हामी नेपालीहरूले सुनलाई शुद्धता अनि सुन्दरताको प्रतीक मान्ने गर्छौँ। त्यसकारणले पनि यो सुनले हाम्रो संस्कृति रीतिरिवाजलाई झल्काउनको लागि एउटा ठुलो भूमिका खेलेको छ। अनि सँगसँगै सुनको अर्को राम्रो पक्ष भनेको यदि कुनै व्यक्तिलाई कुनै आर्थिक समस्या परेको समयमा उसले आफूसँग भएको सुन धितो राखेर अथवा बेचेर त्यो समस्या टार्न सक्छ। आफूसँग भएको सुन नबिक्ला अथवा इमर्जेन्सी परेको समयमा निकै कम मूल्यमा बेच्नु पर्ला भन्ने समस्या हुँदैन। सुनको उच्च तरलताको विशेषता भएको हुनाले यो जुन समयमा पनि मार्केट प्राइसमा बेच्न सकिन्छ। सुनको अर्को राम्रो पक्ष भनेको यसलाई उपहार स्वरूप पनि दिन सकिन्छ। हुन त उपहार भनेको वस्तुको मूल्यभन्दा पनि आत्मीयता झल्काउने कुरा हो। कसैलाई केही सामान्य कुरा नै उपहार दिँदा त्यसले उपहार पाउनेको मनमा एउटा गाढा छाप पार्न सक्छ। सँगसँगै त्यो उपहार अझै प्र्याक्टिकल पनि छ भने त्यसको महत्त्व अझै दोब्बर हुन जान्छ। जस्तै साथीको जुत्ता च्यातिएको थाहा भएपछि उसलाई जन्मदिनमा तपाईँले जुत्ता नै उपहार दिँदा त्यो साथीलाई मिल्ने खुसी अरूभन्दा बढी हुन जान्छ। त्यसरी नै कसैलाई केही उपहार दिँदा त्यो उपहारको प्र्याक्टिकलिटीले धेरै फरक पार्न सक्छ। र अनि सुनलाई नै उपहारको रूपमा दिँदा कस्तो होला त? सुन भनेको लगाएर भाँचिएर या फोहोर देखिएर भ्यालु डिप्रिसिएट हुने आइटम होइन। सुनको क्वान्टिटी अनि शुद्धता हेरेर त्यसको मोल चलिरहेको बजार मूल्यभन्दा कम हुँदैन। त्यसैले पनि यदि कसैलाई केही उपहार दिने भन्ने दोधारमा हुनुहुन्छ र उपहारको मूल्यले तपाईँलाई त्यस्तो फरक पार्दैन भने सुनको केही वस्तु उपहार दिँदा धेरै राम्रो हुन जान्छ। सुनका गहना कसैलाई उपहार स्वरूप दिँदा त्यसको प्रयोग उसले श्रृङ्गारमा पनि गर्न सक्छ। साथसाथै जीवनमा कुनै पनि समयमा पैसाको आवश्यकता पर्दा त्यसलाई बेचेर आफ्नो घर व्यवहार चलाउन पनि सक्छ। यो भनिरहँदा उपहार बेच्न मिल्ने दिनुपर्छ भन्ने चाहिँ होइन। उपहारको महत्त्व अलग छ। यो हाम्रो भावनासँग जोडिने चिज हो। तर आवश्यक परेको बखतमा त्यो उपहारले मद्दत गर्छ भने भनिन्छ नि, सुनमा सुगन्ध थपिए चाहिँ हुन्छ। अनि यो त रह्यो सुन किन्दाको हामीलाई के के फाइदा हुन सक्छ भन्ने कुरा। अब कुरा गरौँ हामी नेपालको कन्टेक्स्टमा जुन रहेको छ फिजिकल गोल्डमा हामीले गरिएको इन्भेस्टमेन्ट कतिको उचित छ कि छैन भन्ने कुरा। हामीले गोल्डमा गरेको इन्भेस्टमेन्टको फाइदाभन्दा बेफाइदा धेरै छन्। यी बेफाइदाहरू पोइन्ट बाई पोइन्ट मैले एक्सप्लेन गर्नेछु। पहिलो पोइन्ट रहेको छ गोल्ड प्युरिटी, यानि कि सुनको शुद्धता। मानौ कि हामीले 22 क्यारेटको सुन किन्यौँ अनि पसलेले हामीलाई 22 क्यारेटको सुन भनेर बेच्यो अनि 22 क्यारेटकै मूल्य नै लियो। के तपाईँ स्योर हुनुहुन्छ त त्यो 22 क्यारेटकै सुन हो? यस्ता केसहरू धेरै हुन्छन् कि हामीलाई 22 क्यारेटको सुन भनेर 21 अथवा 20 क्यारेटसम्मको सुन बेचिरहेको हुन सक्छ। त्यस कारणले पनि हामीले किनेको सुन जति क्यारेट भनिएको थियो त्यति क्यारेट नहुन पनि सक्छ, यसमा चाहिँ रिस्क छ। अनि दोस्रो नम्बरमा आउँछ सर्भिस चार्ज। यदि हामीले सुनबाट बनिएको गरगहनाहरू किनियो भने त्यसमा हामीलाई नर्मल्ली 8% देखि 35% सम्म सर्भिस चार्ज लिने गर्छ। अनि सँगसँगै यदि कुनै गरगहनामा कुनै प्रकारको धातु जोडिएको छ भने त्यो धातुको मूल्य पनि सुनकै मूल्य सरह पर्ने गर्छ। त्यसकारणले यति महँगो सर्भिस चार्ज तिरेर कुनै पनि धातुलाई सुनको मूल्यमा किनेर त्यसलाई एउटा राम्रो इन्भेस्टमेन्टको रूपमा लिन सकिँदैन। अनि तेस्रो पोइन्ट रहेको छ स्टोरेज एन्ड ह्यान्डलिङ। हामीले सुन किनिसकेपछि हामीले त्यो सुन कि लगाउँछौँ कि घरमा राख्ने गर्छौँ।
हामीले लगाउँदाको समयमा त्यो सुन हराउने अथवा चुडेर खस्ने चान्सेस बढी हुन सक्छ। अनि सँगसँगै घरमा राखिएको सुनमा पनि चोरी हुने चान्सेस त्यति नै हुन्छ। अनि यदि हामीले आफूसँग भएको सुन ब्याङ्कको लकरमा राख्छौँ भने त्यो लकरको चार्ज पनि छुट्टै लाग्ने भयो। अनि सँगसँगै यदि हामीले किनेको सुन हरायो अथवा चोरी भयो भने चाहिँ त्यो यस्तो प्रकारको इन्भेस्टमेन्ट हुन जान्छ जसमा 100% लस हुन्छ। त्यसकारणले पनि कुनै पनि इन्भेस्टमेन्टमा 100% लस हुने चान्सेस बढी छ भने त्यो इन्भेस्टमेन्टलाई एउटा राम्रो इन्भेस्टमेन्टको रूपमा लिन सकिँदैन। अनि नम्बर 4 मा रहेको छ सेलिङ अफ फिजिकल गोल्ड। जब हामीले आफूसँग भएको सुन सुन पसलमा लगेर बेच्छौँ तब त्यो सुन पसलेले त्यो सुनको वेट मात्र तौल गर्ने गर्छ। यो समयमा हाम्रो सुनको गरगहनाको डिजाइन कति राम्रो छ भन्ने कुराले केही फरक पार्दैन। सुन पसलेले केवल सुनको तौल मात्र कन्सिडर गर्ने गर्छ। अनि अर्को कुरा, यदि हाम्रो ज्वेलरी अथवा गहनामा कुनै प्रकारको धातु जोडिएको छ भने हामीले किन्दाको समयमा त्यो धातुलाई सुनकै मूल्यमा किन्नुपर्छ। हामीले बेच्दाको समयमा चाहिँ सुन पसलेले त्यो सुनको ज्वेलरीबाट त्यो धातु निकालेर सुनको वेट मात्र लिने गर्छ। त्यसैले पनि नेपालको कन्टेक्स्टमा फिजिकल गोल्डमा गरिएको इन्भेस्टमेन्टलाई एउटा राम्रो इन्भेस्टमेन्ट भन्न मिल्दैन। तर यही कुरा चाहिँ मैले डिजिटल गोल्डको केसमा चाहिँ भन्दैन। तर विडम्बना के छ भने चाहिँ नेपालको केसमा चाहिँ डिजिटल गोल्डमा चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि कुनै माध्यमहरू पनि छैन। आशा गरौँ कि हामीले आउँदो समयमा डिजिटल गोल्डमा इन्भेस्टमेन्ट गर्ने माध्यमहरू अथवा अवसरहरू छिटै नै पाउनेछौँ। अनि यो डिजिटल गोल्डको बारेमा चाहिँ अरू कुनै भिडियोमा चर्चा गरौँला। यो डिजिटल गोल्ड चाहिँ अरू विकसित देशहरूमा चाहिँ धेरै पहिलेदेखि नै सुरु भइसकेको हो। आशा गरौँ कि नेपालमा पनि यो छिटै सुरु हुनेछ र हामी नेपालीहरूले एउटा इन्भेस्टमेन्टको छुट्टै नयाँ माध्यम पनि पाउनेछौँ। अनि साथीहरू, यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अनि यस्तै फाइनेन्स रिलेटेड कन्टेन्टको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अनि यदि फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। धन्यवाद।